BMM Nepal YouTube channel हेरेर बसिराख्नुभएका सम्पूर्ण विश्वासीहरूलाई म राजु सुन्दासको तर्फबाट हृदयदेखि स्वागत गर्न चाहन्छु। आज तपाईहरुको बीचमा लूका 10 अध्यायको 1 देखि 12 पदबाट परमेश्वरको वचनबाट विशेष गरी सुसमाचार प्रचार, चेलापन र घरेलु मण्डली स्थापनाको बारेमा प्रभुको वचनबाट प्रेरणा र उत्साह दिन चाहन्छु। लूका 10 अध्याय 1 देखि 42 पदसम्म छ। यसलाई चार भागमा विभाजन गरिएको छ। तर आज म तपाईहरुको बीचमा लूका 10 को 1 देखि 12 पदबाट प्रभुको वचनबाट तपाईलाई परमेश्वरको सुसमाचार प्रचार, चेला निर्माण र घरेलु मण्डली स्थापनाको विषयमा फेरि एकचोटि फ्रेस भएर प्रभुको वचन अध्ययन गर्न म प्रेरणा दिन चाहन्छु। प्रियहरू, लूका 10 को 1 मा प्रभु येशूले यसरी भन्नुभयो, यसपछि प्रभुले अरू 70 जनालाई नियुक्त गर्नुभयो र आफू जान लाग्नुभएको हरेक सहर र गाउँमा आफूभन्दा अगाडि तिनीहरूलाई दुई दुई जना गरी पठाउनुभयो। चारवटा सुसमाचारका पुस्तकहरूमध्ये यो 70 जना चेलाहरूको विषयमा चाहिँ लूकाको पुस्तकमा मात्र वर्णन गरिएको छ। अनि प्रियहरू, लूका 10 अध्यायमा लेखेको कुरा चाहिँ मत्ती 10 अध्यायसँग मेल खान्छ, किनकि प्रभु येशूले त्यहाँ चाहिँ 12 जना प्रेरितहरूलाई पठाउनु भएको कुरा छ। त्यसकारणले म तपाईहरु सबजनालाई उत्साह दिन चाहन्छु कि परमेश्वरको वचनमा 70 जनालाई दुई दुई जना गरेर 35वटा समूहमा विभाजित गरी परमेश्वर येशूले पठाउनु भएको छ। अनि यहाँबाट हामीलाई प्रभुले के सिकाउँदै हुनुहुन्छ भने सुसमाचार चाहिँ एकजना पास्टर, एउटा चर्च, एउटा संस्थाले गरेर कहिले पनि अभियानको रूपमा अगाडि बढ्न सक्दैन। अर्थात् सुसमाचार चाहिँ एकजनाबाट सम्भव छैन। यो काम चाहिँ सबैजनाले गर्नुपर्दछ। अर्थात् येशू ख्रीष्टलाई विश्वास गरेर ग्रहण गरेर मुक्ति पाएका मानिसहरू प्रत्येकको कर्तव्य हो। अनि म तपाईहरुलाई उत्साह दिन चाहन्छु, प्रभु येशूले यहाँ चाहिँ दुई दुईजना गरेर पठाउनु भएको कुरा बयान गरेको छ। अनि दुईजनाले भनेको कुरा चाहिँ जहिले पनि बलियो हुन्छ, दुईजनाले दिएको गवाही चाहिँ जहिले पनि प्रमाणित हुन्छ। त्यसकारणले प्रियहरू, म तपाईहरुलाई उत्साह दिन चाहन्छु, उत्पत्ति 10 अध्यायमा त्यहाँनिर चाहिँ राष्ट्रहरूको तालिका छ। अनि त्यो तालिकामा चाहिँ 70वटा राष्ट्रहरूको विषयमा उल्लेख गरिएको छ। यहुदी संस्कारमा 70 भन्ने सङ्ख्या चाहिँ महत्त्वपूर्ण छ। बाइबलमा 70लाई पूर्णता र सम्पूर्णताको सङ्केत मानिन्छ। सुसमाचारको आवश्यकता चाहिँ विश्वव्यापी छ भन्ने कुरा यो 70 जनालाई पठाएको कुराबाट प्रकट गर्दछ। त्यसकारणले प्रियहरू, म तपाईहरु सबजनालाई उत्साह दिन चाहन्छु कि प्रभु येशूले लूका 10 अध्यायको 1 अध्यायमा 70 जनालाई नियुक्ति गरी दुई दुईजना गरेर पठाउनु भएको प्रमुख कारण भनेको चाहिँ सुसमाचारको एक्लै गरेर हुँदैन। अनि प्रिय, सुसमाचार चाहिँ सबैजनाले गर्नुपर्ने हुन्छ। अनि प्रभु येशूले यो सुरुआतकै समयमा परमेश्वरले दुई दुईजना गरेर प्रचार गर्न पठाउनु भएको छ। अनि लूका 10:2 त्यहाँ यसरी लेखिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, फसल त प्रशस्त छ। अर्थात् सुसमाचार सुन्ने मानिसहरू चाहिँ प्रशस्त छन्, तर सुनाउने मानिसहरूको चाहिँ के छ, आवश्यकता छ। अर्थात् खेतालाहरू चाहिँ थोरै छन्। यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन्। अनि यहाँ हामीले बुझ्नुपर्ने कुरो के छ भने प्रियहरू, हामी जतिले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, हामी सबैजना चाहिँ पुजारीहरू हौँ। अनि पुजारीको काम भनेको चाहिँ निरन्तर प्रार्थना गर्नु हो। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, बाइबलले हामीलाई पहिले स्पष्टसँग प्रकट गर्दछ कि सुसमाचार सुन्ने मानिसहरू चाहिँ तयार भएर बसेका छन्, तर सुनाउने मानिसहरूको चाहिँ खाँचो छ। अनि त्यो खाँचो पूर्तिको लागि चाहिँ परमेश्वरको वचनले भन्छ प्रार्थना गर। अनि प्रियहरू, खेतालाहरू पठाइदिनुहोस् भनेर चाहिँ प्रार्थना गर भनेर प्रभुको वचनले बताउँछ। अनि जो मान्छेले खेताला पठाइदिनुहोस् भनेर प्रार्थना गर्छ वो आफै जानलाई तयार हुन्छ। प्रियहरू, लूका 10:2 चाहिँ प्रार्थना गर्ने आदेश दिएको छ अनि लूका 10:3 चाहिँ जाने आदेश दिएको छ। हामी किन जाने भन्दा चाहिँ प्रियहरू, सुसमाचार सुनाउन जाने, शान्तिको घराना चिन्नको लागि जाने, घरेलु चर्च स्थापनाको लागि अभियान स्थापना गर्न जाने, अनि यी सबै कुराको लागि प्रार्थना चाहिँ एक महत्त्वपूर्ण कुरा भनेर प्रभुको वचनले बताउँछ। तपाईँले प्रेरित 1 र 2 अध्यायमा प्रेरितीय चर्चहरूको बारेमा हेर्नुभयो भने प्रियहरू, पेन्तिकोसको दिनको अगाडि चेलाहरूले निरन्तर प्रार्थना गरेको कारण त्यो पेन्तिकोसको दिन पश्चात एकै दिनमा 3000 जना मानिसहरूले ग्रहण गरेर चर्च तीव्र गतिमा वृद्धि भएको महान उदाहरण हामीले प्रेरितको पुस्तकबाट पाउन सक्छौँ। अनि त्यो चर्च वृद्धि अथवा 3000 मानिसहरूले येशूलाई ग्रहण गर्नुको प्रमुख जग भनेकै प्रार्थना थियो। तपाईँले 16औं शताब्दीको जागृति अभियान हेर्नुभयो भने हामीलाई थाहा हुन्छ, मार्टिन लुथर, जोन क्याल्भिन जस्ता अगुवाहरूले धेरै समय प्रार्थना बिताएको कारण 16औं शताब्दीको जागृतिको अभियान सुरु भएको छ। युरोपमा इसाई विश्वास स्थापना गर्ने प्रमुख काम पनि निरन्तर प्रार्थनाको कारणले मात्र थियो। 18औं 19औं शताब्दीमा अमेरिका र ब्रिटेनमा आएको सामाजिक सुधार, आमूल चर्च वृद्धिको जग पनि प्रार्थना मात्र थियो। अभियान कुनै रणनीति, कामहरू वा व्यावसायिक नेतृत्वबाट होइन, तर प्रार्थनाबाट सुरु हुन्छ भन्ने कुरो विश्व इतिहासबाट पनि हामीले थाहा पाउन सक्छौँ। साधारण मानिसहरूको प्रार्थनाले नै इतिहास परिवर्तन भएको छ। अनि प्रभु येशूले हामीलाई प्रियहरू प्रार्थना गर्न सिकाउनुहुन्छ। प्रार्थनाबाट आर्थिक रूपमा बलियो भएका केही देशहरू पनि म तपाईँहरूको बीचमा राख्न चाहन्छु। संयुक्त राज्य अमेरिका सन् 1730 देखि 1740 सम्म जोनाथन एडवर्ड, जर्ज व्हाइटफिल्डको समयमा प्रार्थनाद्वारा सामाजिक, शैक्षिक, आर्थिक र नैतिक जीवनमा महान सुधार आएको छ। दक्षिण कोरिया 1950 देखि 1953 को समयमा हेर्ने हो भने प्रियहरू, दक्षिण कोरिया विश्वको सबभन्दा गरिब देशहरूमध्येको एउटा देशमा पर्दथ्यो। जब त्यहाँका मानिसहरूले प्रार्थना, उपवास र परमेश्वरको वचनमा समर्पित भएर अघि बढ्दै गर्दा आज दक्षिण कोरिया एसियाको एक शक्तिशाली अर्थतन्त्र भएको देशमा परिणत भएको छ। सिङ्गापुर, नर्वे, स्विडेन, डेनमार्क आदि देशहरूको उदाहरण पनि हामी लिन सक्छौँ। त्यसकारण प्रभुको वचनले भन्दछ, हामी लूका 10:1 हेऱ्यौँ, 10:2 हेऱ्यौँ, लूका 10:3 चाहिँ यसरी लेखेको छ, जाऊ हेर म तिमीहरूलाई ब्वाँसाहरूको बीचमा भेडाका पाठाहरू चाहिँ पठाउँछु। सुसमाचार प्रचार गर्दा प्रियहरू विरोध आउँछ भन्ने कुरो प्रभु येशूले हामीलाई यहाँ नै प्रमाणित गरेर देखाउनु भएको छ। सुसमाचार प्रचार विरोधी वातावरणमा गरिनुपर्छ भन्ने कुरो यहाँ देखाउँछ। त्यसकारण प्रभु येशूले ब्वाँसोहरूको बीचमा पठाउँछु भनेर भन्नुभएको छ। अनि प्रियहरू, ब्वाँसोहरूको बीचमा जाँदाखेरि खेदो, सतावट र खराब व्यवहार अवश्य नै हामीले सहनुपर्छ। तर त्यहाँ जाँदाखेरि हामी चाहिँ भेडा जस्तै जानुपर्छ। हात्ती र सिंहको रूपमा जाने होइन, तर भेडा जस्तै भएर जानुपर्ने हुन्छ। भेडाहरूले गोठालो यीशु स्वयं हुनुहुन्छ। गोठालोको अर्थ बाइबलमा दाउद राजाले मात्र गहिरो तवरले बुझ्नु भएको छ। दाउद आफै गोठालो थिए अनि परमेश्वर महान दयालु र विश्वासयोग्य गोठालो हुनुहुन्छ भन्ने कुरा दाउदले पर्सनल रूपमा एक्सपिरियन्स गरेका थिए। अनि यदि तपाईँ र म पनि सुसमाचारमा सफल नहो भने हामी चाहिँ भेडा जस्तै ब्वाँसोहरूको बीचमा सुसमाचार सुनाउन जानुपर्ने हुन्छ। अनि लूका 10:4 भन्छ, सुसमाचार प्रचार गर्दै जाँदा न त पैसाको थैली, न झोली, न जुत्ता बोक, न बाटोमा कसैलाई अभिवादन गर। प्रियहरू, यहाँ पैसाको थैली भनेको आर्थिक प्रबन्ध, झोला भनेको खानेकुराको प्रबन्ध, जुत्ता भनेको शानदार पाउपोसको प्रबन्ध। अनि प्रिय, त्यहाँ जाँदै गर्दा अभिवादन नगर भनिएको छ। अर्थात् अभिवादन गर्दा, कुर्दा, पर्खिँदा ढिला सुस्ती हुन्छ भनेर यहाँ देखाउन खोजेको सुसमाचार प्रचार गर्ने कुरामा चाहिँ तिमी नअल्झ भनेर प्रेरणा दिएको छ। अनि प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, 12 जनालाई पठाउँदा पनि यीशुले लूका 9:3-5 यस्तै भन्नुभएको छ। अर्थात् उहाँले यी सबै कुरा नल्याऊ भन्नुको प्रमुख कारण चाहिँ परमेश्वरमा भर पर्न उहाँले हामीलाई सिकाउँदै हुनुहुन्छ। अनि हामीले यी झोलाहरू, जुत्ताहरू सबै कुरो लिएर नहिँड्नु भने चाहिँ हाम्रो सुसमाचारको जीवनशैली चाहिँ साधारण हुनुपर्छ, बोझरहित हुनुपर्छ भन्ने कुरामा जोड दिनको लागि पनि हो। अनि प्रियहरू, प्राचीन यहुदी संस्कृतिमा जुत्ता चाहिँ सम्पन्नता र सुविधाको प्रतीक थियो। अनि प्रभुले यहाँ भन्दै हुनुहुन्छ, नम्रता, विश्वास, ढिला नगरिकन सुसमाचारमा ध्यान दिनको लागि पैसा, झोला र जुत्ताको उदाहरण दिँदै हुनुहुन्छ। अनि प्रियहरू, यहाँ प्रभुले देखाउन खोजेको चाहिँ परमेश्वरले हामीले सुसमाचार प्रचार गर्दै जाँदाखेरि हरेक क्रममा उहाँले प्रबन्ध मिलाउनुहुन्छ। अनि मानिसहरूको आतिथ्य मार्फत परमेश्वरले हाम्रो आवश्यकता पूर्ति गर्नुहुन्छ भन्ने कुरोलाई पनि उहाँले जोड दिनुभएको छ। अनि प्रियहरू, म तपाईँहरू सबजनालाई उत्साह दिन चाहन्छु। म सुसमाचारमा लगनशील भएको एक सुसमाचारको कुल्ली सेवक मान्छे हुँ। प्रियहरू, म सुसमाचार प्रचार गर्नलाई प्रत्येक प्रदेशहरूमा, जिल्लाहरूमा म गइरहेको हुन्छु। अनि गत हप्तामा सुसमाचार प्रचार गर्ने तालिम दिएर फर्किँदै गर्दाखेरि मेरो चर्चको एकजना बहिनीले मलाई भन्नुभयो, मैले तपाईँलाई अस्ति ह्याप्पी फादर्स डे भनेर विस गरेँ, तर त्यति बेला मैले तपाईँलाई केही दिन पाइनँ। अनि ती बहिनीले मलाई पसलमा बोलाउनु भयो। त्यो बहिनीले अनि ती बहिनीको भाइले, त्यसपछि उहाँको श्रीमानले अनि लगायत अरू मानिसहरूले मलाई त्यो शनिबार सबैजनाले गरेर 40,000 बराबरको सामानहरू उहाँहरूले प्रदान गर्नुभयो। अनि म छक्कै परेँ। प्रियहरू, परमेश्वरको वचनले भनेको कुरो चाहिँ प्रमाणित छ। जब जब म सुसमाचार प्रचार गर्ने बारेमा तालिम दिएर आउँछु, मानिसहरूले मलाई बोलाएर या घरमा ल्याएर बाटोमा हिँड्दै गर्दाखेरि पनि मानिसहरूले मलाई दिएको कुराबाट मलाई थाहा हुन्छ कि परमेश्वरले यहाँ बोलेको वचन चाहिँ मेरो जीवनमा प्रभुले पुरा गर्नुभएको छ। अनि प्रियहरू, लूका 10:5-6 तपाईँले पढ्नुभयो भने यसरी लेखेको छ, जुन घरमा पस्छौ पहिले भन यस घरलाई शान्ति होस्। प्रियहरू, बाटोमा हिँड्दाखेरि तिमीहरूले अभिवादन नगर भनेर यहाँ भनिएको छ भने, तर घरभित्र पसिसकेपछि चाहिँ यस घरमा शान्ति होस् भन। यदि त्यहाँ शान्तिप्रिय मानिस रहेछ भने तिमीहरूको शान्ति त्यससँग रहनेछ, तर रहेनछ भने त्यो शान्ति तिमीहरूकै फर्केर आउँछ भने प्रभुको वचनले यहाँ लेखेको छ। प्रियहरू, मैले अघि पनि फेरि पनि चाहन्छु, यसैले पद 4 चाहिँ बाटोमा हिँड्दै गर्दा कसैले नमस्कार भने अभिवादन गर्यो भने चाहिँ अभिवादन नगर, नअल्झ, अभिवादन गरेर नमस्ते गरेर समयलाई बर्बाद नगर, तर शान्तिको घरानामा प्रवेश गरेपछि मात्र अभिवादनको अभ्यास गर भन्नुभएको छ। अनि प्रियहरू, यस घरमा शान्ति आओस् भनेर उच्चारण गर भनेको छ।
अनि यस घरमा शान्ति आओस् भन्ने शब्दको अर्थ भनेको शुभकामना दिनु मात्र होइन, तर यो चाहिँ मुक्तिको उपहार आएको छ भनेर जानकारी दिनु पनि हो। अनि प्रियहरू, बाइबलले भन्छ यहाँ शान्ति ग्रहण गर्ने व्यक्ति त्यो घरमा छ भने त्यो शान्ति उसै माथि नै बस्नेछ। तर शान्ति ग्रहण गर्ने मानिस त्यहाँ छैन भने त्यो शान्ति शान्ति दिनेकोमै फर्केर आउनेछ। परमेश्वरले कति शक्तिशाली कुरा यहाँनिर बताउनु भएको छ। अनि प्रियहरू, शान्ति अस्वीकृत गर्नु भनेको हामीलाई सजाय दिनु होइन। हामीले यसको प्रतिस्रोत कहिले लिनु पर्दैन। शान्तिको घोषणा गर्दा मानिस शान्ति पाउने योग्य छ कि छैन भनेर हामीले जाँच्ने होइन। त्यो घरले हामीलाई स्वागत गर्छ भने त्यो घरमा गइसकेपछि हामीले शान्ति आओस् भनेर घोषणा गर्नु हो। अनि शान्ति आउँदै गर्दा त्यहाँ करुणा आउँछ, त्यहाँ मुक्ति आउँछ। अनि प्रियहरू, तपाईँले दिएको शान्ति त्यो घरमा रहनेछ भनेर प्रभुको वचनले बताउँछ। त्यस कारणले हामी उत्साहित हुनुपर्छ, किनकि प्रभु हामीले सुसमाचारको घोषणा गरेर शान्तिको घरमा प्रवेश गर्दै गर्दा हामीले घोषणा गरेको शान्ति त्यो घरमा रहनेछ। अनि लूका 10:7 तपाईँले हेर्नुभयो भने त्यहाँतिर यसरी लेखेको छ, तिनीहरूले दिएका थोकहरू खानपान गरेर त्यसै घरमा बस, किनभने खेताला आफ्नो ज्यालाको योग्य हुन्छ, घर घर नपसी नहिँड। किन प्रभु येशूले त्यसै घरमा बस भनेर यहाँ प्रेरणा दिनुभएको छ? किनकि हामीलाई सत्कार गर्ने परिवारसँग हामी सन्तुष्ट हुन आवश्यक छ। खानपिनको लागि हामीले लोभ गर्न हुँदैन भन्ने कुरो पनि यहाँ देखाउँछ। एउटै घरमा बसिरहँदा प्रिय हामीले सम्पूर्ण घरानालाई सुसमाचार सुनाउन, चेलापन गर्न र त्यही घरबाट घरेलु चर्च सुरु गर्न हामीलाई सजिलो हुन्छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, सुसमाचार प्रचार, चेलापन र घरेलु चर्च स्थापनामा हाम्रो ध्यान हुनको लागि पनि हामी त्यो घरमै बसिराख्नुपर्ने हुन्छ। किनकि हामी घर घरमा गएर हिँडुल गरिरह्यौँ भने समय, ऊर्जा सबै कुराहरू खेर जान्छ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, जब हामी एउटै घरमा बसिरहन्छौँ भने सत्कार गर्ने परिवारलाई पनि अपमान हुँदैन। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, एउटै घरानामा बसेर सुसमाचार र चेलापन गर्दाखेरि चाहिँ हामीलाई 8 किसिमको फाइदाहरू हुन्छ। अनि ती फाइदाहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु। पहिलो कुरो, यो घरेलु चर्च वृद्धि हुने स्वाभाविक तरिका हो। एउटै घरमा बसिरह्यो भने त्यही घरबाट घरेलु चर्च स्वाभाविक तरिकाले वृद्धि हुन्छ। दोस्रो, यो कम खर्चमा नयाँ मानिसहरूलाई जित्नको लागि फलदायी तरिका हो। यसले सहभागीहरूलाई सन्तुष्टि दिन्छ। यसले एक अर्कोमा प्रभावकारी रूपमा घुलमिल हुनलाई सहायता पुर्याउँछ। अनि प्रिय, समग्र घरानालाई ख्रिस्टमा जित्न पनि सहायता पुर्याउँछ। यसले विद्यमान सम्बन्धहरूमा जोड दिनलाई पनि सहायता पुर्याउँछ। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामीले यसै सुसमाचारलाई प्रभावकारी तरिकाले अगाडि बढाउनका लागि हामीले वैकस सुसमाचारीय कार्डको निर्माण गरेका छौँ। अनि एकापट्टिको कार्डमा मानिसहरूले सुसमाचार सुनाउनको लागि चाहिएका घरानाहरूको नाम लेखेर नाम काटी काटी प्रार्थना गर्ने, अनि कार्डको अर्कोपट्टि चाहिँ सुसमाचार सुनाएर ग्रहण गरिसकेका मान्छेलाई लगातार रूपमा चेला बनाउने कार्ड हामीले निर्माण गरेका छौँ। यदि तपाईँलाई लूका 10 अध्यायमा आधारित रहेर सुसमाचार प्रचार, चेलापन र घरेलु मण्डली सुरु गर्न यो कार्ड चाहिएको छ भने तपाईँले हामीलाई सम्पर्क गरेर तपाईँलाई चाहे जति कार्ड निःशुल्क रूपमा लान सक्नुहुन्छ। अनि यस सम्बन्धित हामी तालिमको पनि आयोजना गर्न सक्छौँ। अनि प्रिय लूका 10:8 यसरी लेखेको छ, जब तिमीहरू कुनै सहरमा पस्छौ र तिनीहरूले तिमीहरूलाई स्वागत गर्छन् तब तिमीहरूका सामु राखिदिएको भोजन खाऊ भनेर प्रभुको वचनले बताउँदछ। सहर वा गाउँ जहाँ भए पनि ग्रहण गरेपछि उनीहरूले दिने सत्कारलाई स्वीकार गर्नुपर्छ। सहर वा गाउँमा सत्कार गरेपछि सुसमाचार सुनाउने, चेला बनाउने र आशिष छोड्ने काम पनि हामीले गर्नुपर्छ। अनि प्रियहरू, हाम्रो अगाडि टक्र्याएका खाने कुराहरू बिना गनगन हामीले खानुपर्ने हुन्छ। अनि प्रिय, यहुदी र सामरीहरूको बिचमा खानपान र आहार सम्बन्धित नियम चाहिँ एउटै थियो, अनि तर अन्य जातिको बिचमा आहारको नियम चाहिँ फरक थियो। त्यस कारणले प्रभु यीशुलाई यो कुरा भएको कारणले व्यक्तिगत आहाराभन्दा सुसमाचार सुनाउने काम चाहिँ महत्त्वपूर्ण हो भन्ने कुरो जोड दिनको लागि पनि प्रभु यीशुले हामीलाई यहाँनिर यो कुरो सिकाइराख्नु भएको छ। अनि प्रियहरू, सुसमाचार चाहिँ महत्त्वपूर्ण छ, स्वाद र आहारा र नीति नियम चाहिँ होइन भन्ने कुरा जोड दिनको लागि पनि प्रभु यीशुले खानपानको विषय यहाँनिर बताउनु भएको छ। अनि लूका 10:9 गएपछि मात्र त्यहाँ भएका रोगीहरूलाई निको पार र तिनीहरूलाई भन, परमेश्वरको राज्य तिमीहरूको नजिक आइपुगेको छ। निको पार र परमेश्वरको राज्य आएको छ भन। प्रियहरू, बिरामी निको पार्नु भनेको चाहिँ दयाको काम हो अनि परमेश्वरको राज्य नजिक आएको छ भनेर चाहिँ घोषणा गर्नु हो। अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, परमेश्वरको राज्य चाहिँ मानिसहरूलाई मुक्तितिर डोराउने परमेश्वरको शक्ति हो। हामीले प्रेम देखाउनुको कारण चाहिँ यीशुले हामीप्रति गरेको प्रेम मात्र हो। लूका 10 र 11 यसरी लेखिएको छ, तर जब तिमीहरू कुनै सहरमा पस्छौ र तिनीहरूले तिमीहरूलाई स्वागत गर्दैनन्, तब निस्केर त्यस सहरका सडकहरूमा जाऊ र भन, हाम्रा खुट्टामा टाँसिएको तिमीहरूका सहरको धुलो समेत हामी तिमीहरूका विरुद्धमा टकटकाउँछौँ, तापनि यो जान कि परमेश्वरको राज्य नजिकै आइपुगेको छ। प्रियहरू, सामरीहरूले यीशुलाई अस्वीकार गरेका थिए। चेलाहरूलाई यीशुले तयार गर्दै हुनुहुन्छ कि हामीलाई सुसमाचार सुनाउने क्रममा अस्वीकार अवश्य हुनेछ। अनि त्यो अस्वीकार गर्दाखेरि प्रभु यीशुले त्यहाँ चिन्ह दिनुभएछ, तिमीहरूले त्यो सहरमा लागेको धुलो पनि झिक्नु, अर्थात् धुलो टकटकाउनु अर्थ भनेको चाहिँ अस्वीकारको प्रतीक हो। तर प्रिय, उनीहरूले हामीलाई अस्वीकार गर्दा हामीले उनीहरूलाई न्याय गर्ने होइन, तर चेतावनी र परिवर्तन हुनलाई चाहिँ धुलो टकटकाएर अवसर दिने हो। अस्वीकार गर्दा पनि हामीले बदला लिने होइन, तर त्यति बेला पनि परमेश्वरको राज्य आएको छ भनेर चाहिँ घोषणा गर्ने हो। धुलो झिक्नुले मानिसलाई सुसमाचारप्रति फेरि सोच्न र सुन्नलाई प्रेरित गराउँछ, किनकि उसकै अगाडि हामीले धुलो टकटकाइरहेको देख्दाखेरि उसले सोध्छ, उसलाई सोच्नलाई बाध्य बनाउँछ। अर्थात् दोस्रो अवसरको लागि पनि मौका जारी राख्नलाई जानकारी दिनु हो। लूका 10:12 यसरी लेखेको छ, म तिमीहरूलाई भन्दछु, त्यस दिन त्यस सहरको भन्दा सदोमको हालत सहनीय हुनेछ। परमेश्वरको राज्यको सन्देश अस्वीकृत गर्नेहरूको लागि आउने विपत्तिको बारेमा यहाँ स्पष्ट लेखिएको छ। सदोमका मानिसहरू पापी मात्र होइन प्रियहरू, अत्यधिक पापी थिए। अनि परमेश्वरको न्याय चाहिँ ग्यारेन्टी छ, कडा छ भन्ने कुरो देखाउनका लागि, अर्थात् चेतावनी दिनको लागि परमेश्वरले यहाँनिर यी सहरहरूको नाम लिइराख्नु भएको छ। परमेश्वरले सदोमलाई सुसमाचार सुन्ने मौका पाउँदा पाउँदै पनि नसुनेको कारण सम्पूर्ण तौरले तिनीहरूलाई नष्ट गर्नुभएको छ। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, अनि प्रभुले चाहिँ परमेश्वरको सन्देश नसुन्नेहरूको हालत चाहिँ सदोमभन्दा पनि खराब हुन्छ भनेर प्रभुले यहाँनिर बताउनु भएको छ। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, सदोमलाई आगो र गन्धकले सदाको लागि परमेश्वरले नाम निशाना मेटिने तरिकाले नष्ट गर्नुभएको छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, मानिसले सुसमाचार सुनाउँदाखेरि अस्वीकार गर्यो भने हाम्रो मूल्य घट्दैन। अस्वीकारले नै सन्देश फैलाउनलाई अवसर प्रदान गर्दछ। त्यसकारणले म तपाईँलाई उत्साह दिन चाहन्छु कि परमेश्वरको वचन मानिसले अस्वीकार गर्दा कस्तो गम्भीर परिणामको हासिल गर्नुपर्छ अथवा सामना गर्नुपर्छ भन्ने विषयमा प्रभुको वचनले हामीलाई स्पष्ट गरेको छ। अनि म तपाईँलाई आज उत्साह दिन चाहन्छु प्रियहरू, सुसमाचार प्रचार एक्लै गर्ने काम होइन। सुसमाचार प्रचार लूका 10 अध्याय अनुसार जसरी प्रभु यीशुले 70 जनालाई 35वटा समूहमा दुई दुई जना गरेर पठाउनु भयो, हामीले पनि हाम्रो चर्चमा हामी प्रत्येकले सुसमाचार एक अर्कालाई सुनाउनुपर्छ, अनि मात्र सुसमाचारको मिसन अभियानको रूपमा अगाडि बढ्दछ। अनि प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, लूका 10 अध्यायको 1 देखि 42 सम्म आफै एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, छचोटि, सातचोटि अध्ययन गर्न सक्नुहुन्छ। अनि अध्ययन गर्ने क्रममा सुसमाचार, चेलापन र घरेलु मण्डली स्थापनाको विषयमा परमेश्वर आफै तपाईँसँग बोल्न सक्नुहुन्छ। आजको सन्देशको प्रमुख उद्देश्य भनेकै प्रभुले तपाईँलाई बोलाउनु भएको छ, प्रभु यीशुलाई तपाईँले ग्रहण गर्नुभएको छ, प्रभु यीशुमा तपाईँ असल चेला भनेर हुर्किराख्नु भएको छ भने तपाईँले अरूहरूलाई सुसमाचार सुनाउनु पर्ने हुन्छ। अनि प्रियहरू, म तपाईँहरू सबजनालाई बिन्ती गर्न चाहन्छु, सुसमाचार चाहिँ एक्लै गर्ने काम होइन। सुसमाचार चाहिँ आफू लगायत प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्ने प्रत्येक मानिसहरूले गर्ने काम हो। अनि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, प्रियहरू, हामी बाँचेका छौँ बचाउनको लागि हो। हामीसँग यीशुको जीवन छ अनि यो जीवन चाहिँ हामीले अरूहरूलाई सार्नुपर्ने हुन्छ। अनि सुसमाचार जस्तो महान काम यस संसारमा कुनै पनि छैन। मानिसलाई चाहिने सबभन्दा प्रमुख कुरा भनेको चाहिँ सुसमाचार अर्थात् परमेश्वरको असल खबर हो, जुन खबरमा मानिसको जीवन परिवर्तन गर्ने शक्ति छ। लूका 10 अध्याय पढेर आफू, आफ्नो मण्डली, आफ्नो जिल्लाको मण्डली, आफ्नो प्रदेशको मण्डली अनि देशभरिको मण्डलीलाई सुसमाचार प्रचार गर्ने काममा प्रेरणा दिनलाई प्रयोग गर्नु म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि प्रियहरू, अब क्रिसमस आउनलाई हामीसँग जम्मा 3 महिना मात्र बाँकी छ। यीशु ख्रीष्टको जन्मदिन मनाउनुभन्दा अगाडि हामीले कसै न कसैलाई सुसमाचार सुनाउँ र यीशुलाई पाएका मानिसहरूलाई गहिरो तरिकाले समर्पित हुनलाई चेलापनमा निर्माण गरौँ। अनि तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट आफ्नो चर्चको शाखा सङ्गति सुरु गरेर मण्डली स्थापनाको अभियान सुरु गर्न सक्नुहुन्छ। आजको वचन सुनेर हेरेर साथ दिनुभएकोलाई म मुरी मुरी धन्यवाद भन्न चाहन्छु। आगामी हप्ता फेरि परमेश्वरको वचन लूका 10 अध्यायबाट बोल्ने बाचाको साथ म तपाईँहरूबाट बिदा हुन चाहन्छु। आजको वचन सुनेर तपाईँलाई ऊर्जा मिलेको छ भने कृपया गरी यो वचन आफ्नो व्यक्तिगत फेसबुक पेजबाट सेयर गर्न सक्नुहुन्छ, व्यक्तिगत फेसबुकबाट सेयर गर्न सक्नुहुन्छ। अनि यदि तपाईँ हाम्रो युट्युब च्यानलमा पहिलोपटक हुनुहुन्छ भने कृपया गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्न नबिर्सिनुहोला। परमेश्वरले तपाईँहरू सबजनालाई आशीर्वाद दिउन्। Thank you so much.